दर्शन नमस्ते। सधैँ आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी कान्छी र सागरको जीवनमा तगारो बन्न ती पापी घरबेटी साउ ती गुन्डाले अहिले भने नराम्रो चलखेल गरेको हामीले देख्न सकिन्छ। बिचरी कान्छीले आफ्नो पतिव्रता आफ्नो सागरलाई श्रीमानलाई कहिले पनि नछोड्ने एकदम सीता र रामको जस्तो, राम र सीताको जस्तो अमर मुना र मदनको जस्तो एकदम जोडी एकदम बनाउने भनेर उनीहरू विगतका लामो समयदेखि नै एक आपसमा सम्बन्ध गाँसिरहेका थिए। अहिले आएर भने उसले सागर जेलमा परिसकेपछि उसले चलखेल गरेर कान्छीलाई अपहरण गरेर आफ्नो बन्द कोठामा लगेर हात खुट्टा बाँधेर राख्छ। अनिखेरि हात खुट्टा बाँधेर राखेर जसरी भए पनि तैँले त्यो सागरलाई डिभोर्सको पेपरमा साइन गर्न भन्, डिभोर्स गर्न भनेर त्यो सारा वकिलहरूलाई उसले लगाउँछ। अनि त्यसपछि डिभोर्सको पेपर घरसम्म आएर कान्छीले नचाहँदा नचाहँदै पनि उनको दिमागमा भने अहिले भने म जे भन्छ यसले म त्यही मान्न तयार छु, पछि राम्रो होला नि, म मेरो श्रीमानलाई भनौँला नि, सारा कुराहरू म पछि पर्दाफास गरौँला नि, यो पापी गुन्डा घरबेटी साउलाई म जसरी भए पनि फसाएर छाड्छु भनेर कान्छी मर्न न बाँच्नु भएर उनी अपहरणमा परेर अब भने उनले सागरसँग डिभोर्स गर्न बाध्य भएकी छिन् र उनले आफ्नो हातको औँठा छाप र सिग्नेचर पनि गरिसकेकी छिन्। हो दर्शकबिन, उनले त्यो घरबेटी साउले पापीले भने कति जालझेल रच्न सकेको हो। उसले यतातिर घरमा सानी छोरी सायरा पनि धेरै दुध खान नपाएर रोइकराई गरेर बसेकी छिन्। अनि सन्तोष पनि आफ्नो भाउजूको खोजीमा लागिरहेका छन्। अनि प्रहरी कार्यालयमा उनी रिपोर्ट लेखाउन जान भनेर हिँडिरहेका थिए। तर भने उनलाई त्यो सन्तोषको प्रेमिकाको बुवा आएर बिच बाटोमै झपारिसकेपछि गाला फुट्ने गरी थप्पड हानेर यत्रो उम्रिँदैमा दुई पाते हुने तिमीहरू यसरी अहिले उनी तिमीहरू पढ्ने मान्छे भएर लभ गर्दै हिँड्ने, तिमीहरू लाज शरम छैन भनेर बिचरा सन्तोष त आफ्नो भाउजू हराएको झोकमा उनी त प्रहरीमा रिपोर्ट लेखाउन गएका थिए। तर भने ती सन्तोषको प्रेमिकाको बुवाले त्यो कुराहरू नबुझिसकेपछि अब भने सन्तोष ती बाटोबाट फर्किन बाध्य भएका छन्। प्रहरी सामु यो कान्छी हराएको कुराहरू केही कुराहरू थाहा भइरहेका छैनन्। सागरको सरलाई भने सारा कुराहरू थाहा भएको छ, कान्छी हराएकी छिन्, कहाँ गइन् होला, के गरिन् होला भनेर उनी खोज्न निस्किन आँटेका छन्। तर भने उनका बुवाले भने किन खोज्नु पर्यो, त्यसले आफ्नो छोरीको ख्याल गर्नु पर्दैन, सानी 2 वर्षको दुधे बच्चालाई छोडेर खालि बाहिर बाहिर हिँडेको छ, त्यसलाई घर परिवारको छोरीको वास्तै छैन, हामीले त्यसलाई खोजेर आउँदै त्यसलाई हामीले त फ्रीमा बस्नु दिएका छौँ, काम दिएका छौँ, त्यो आफै बटारिँदै हिँडेको छ त किन खोज्न जानु पर्यो, त जाने होइन, त भित्र बस, खुरुक्क भित्र हिँड भनेर भनेका छन्। हो दर्शकबिन, त्यो सोझा सरले भने सागरलाई त धेरै गुण लगाएका थिए, अब भने कान्छीलाई पनि खोजेर ल्याउन पर्यो, त्यो सानी बच्चाले दुःख पाएकी छिन् भनेर आँटेका थिए। सन्तोष र उनको आमाले भने एकदम अहोरात्र खोजिरहेका छन् भाउजूलाई, कान्छीलाई। उतातिर सागर भने बिचरा जेलमा कहिले म यहाँबाट उम्किन पाम्ला, कहिले म निर्दोष साबित हुम्ला भनेर भगवान्सँग उनी बिन्ती पुकार गरेर जेल जीवन भोगिरहेका छन्। यतातिर उनको ससुरालीमा भने, सागरको ससुरालीमा भने अब भने कान्छी हराएको कुराहरू थाहा पाइसकेका छन्। अनि एक्कासी फोन गर्नु पर्यो, ए ठुले फोन गर त भनेर कान्छीको आमाले भन्नुहुन्छ। ठुलेले पनि यतातिर सन्तोषलाई फोन गर्छन्, बाबु भाउजू कहाँ छ त आजभोलि, भाउजू भेटियो त भन्दाखेरि अह भाउजूको खोजीमै छौँ हामी पनि, भाउजू कहाँ बेपत्ता हुनुभयो, कहाँ बेपत्ता हुनुभयो, हामीलाई केही खबर पनि छैन, केही जानकारी पनि छैन, भाउजू कहाँ जानुभयो होला भनेर भन्दाखेरि उनीहरू धेरै आत्तिन्छन्। अनि त्यसपछि आत्तिएर अब भने जाम ठुले हिँड, अब सबैजना भएर कान्छीलाई खोज्नुपर्छ, सहरतिर जाम भनेर अनि कान्छीको आमाले पनि भन्छन्। तर भने एक्कासी यतातिर कान्छीलाई अपहरण गरेको त्यो गुन्डाले भने धेरै जालझेल गर्छ। अब भने यसको माइती लिएर यसको घर परिवारले खोज्दै आयो भने त यो पत्ता लाग्न सक्छ अनि प्रहरीलाई पनि खबर गर्न सक्छन्। यसले मैले अब त्यो सागरलाई छोडिसकेँ, म एकदम राम्रो ठाउँमा छु, म एकदम खुसीसँग बसिरहेको छु, मलाई कुनै दुःख पीडा छैन, मलाई खोज्नु पनि पर्दैन, म आनन्दले म अर्को श्रीमानसँग विवाह गरेर लागिसकेँ भनेर भन भनेर एकदम हात खुट्टा बाँधेर यातनाहरू दिएर कान्छीलाई अब भने त्यो कुराहरू नभनी नछाड्ने गरायो। कान्छीले नचाहँदा नचाहँदै पनि उनले त्यो कुराहरू भन्न बाध्य भएर अब आफ्नो आमालाई पनि त्यो कुराहरू भनिन्, आमा मलाई खोज्नु पर्दैन, म तपाईँको ज्वाइँ अब भने जेल जीवनमा जेलमै सड्ने भयो, म जिउन त राम्रो मान्छे असल मान्छे चाहिन्छ, मलाई घरमा पनि देवर पनि त्यस्तै किचकिचे, सासूले कसैले पनि मेरो कुराहरू नबुझिसकेपछि अब भने म तपाईँको ज्वाइँलाई छोडिदिइसकेँ, म अर्कै मान्छेसँग विवाह गरेर खुसीसँग बसेको छु है आमा, मलाई खोज्नु पर्दैन, मेरो कुनै पनि चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस् भनेर कान्छीलाई त्यस्तो झुटो कुराहरू बोल्न लगाइसकेपछि ती पापी गुन्डाले अब पनि त्यस्तो कुराहरू बोल्न लगाएर उसले आफ्नो मायाजालमा पारेर विवाह गर्छु भनेर झुटा कुराहरू बोल्न लगाएपछि कान्छीले सरासर झुटा कुराहरू बोलेकी छिन्। हो दर्शकवृन्द, पक्का पनि कान्छीले अब भने अहिले चाहिँ उनले सोचिरहेकी छिन्, म जुनसुकै हालतमा यसले जे भन्छ जे गर्न लगाउँछ म त्यही गर्छु, तर पछि कुनै दिन मेरो पनि आउला, यसले पनि भारी ठुलो समस्या बेहोर्नुपर्छ, यसले पनि त्यो समस्याहरू भोग्नुपर्छ। मेरो 2 वर्षको सानी छोरीले यसलाई श्राप दिनेछ। जे यसले गर्न लगाए पनि, जे जस्तो सुकै काम गर्न लगाए पनि माथिबाट भगवान्ले, माथिबाट ईश्वरले त देख्नुभएको छ छर्लङ्ग, हे ईश्वर हे भगवान् भनेर कान्छीले भगवान्लाई बिन्ती पुकार गरेकी छिन्। हो दर्शकवृन्द, अब भने कान्छीको सागरसँग डिभोर्स भइसकेको छ। वकिल आएर घरमै, त्यो गुन्डाको घरमै आएर त्यो गुन्डाले वकिललाई पनि किनेर कट्कट्टै पैसाको बिटोहरू दिएर कान्छीलाई अझै यस्तो बुढो मान्छेसँग विवाह गर्नु थियो त सागरसँग किन विवाह गर्यो, पहिले नै यही मान्छेसँग विवाह गरेको भए डिभोर्स गर्नै पर्थेन नि, आनन्द हुन्थ्यो नि भनेर भन्छन्। तर भने त्यो कान्छीको मनमा आगो भत्ती पोलेको छ। चाहेर कान्छीले त्यो गुन्डा जस्तो मान्छे खराबसँग उनले विवाह गरेकी होइनन्, पक्का पनि नचाहँदा नचाहँदै पनि उनले त्यो मान्छेसँग अहिले उसले फसाएको हो, उसले अपहरण गरेर त्यस्तो जालझेल गरेर परिबन्धमा पारेको छ भन्ने कुरो कान्छीलाई मात्रै थाहा छ। हो दर्शकवृन्द, अब भने ठुले र कान्छी भने, ठुले र उतातिर कान्छीका आमाले भने कुराहरू पत्याउँदै पत्याउनु भएको छैन। पक्का पनि मेरो छोरी कान्छी सागर ज्वाइँलाई छोड्ने कुनै पनि हालतमा यो जुनीमा त होइन, मेरो छोरीले सातौँ जुनीसम्म पनि त्यो ज्वाइँ सागरलाई कहिले पनि छोड्दिनँ। तर यो पक्का पनि रोइरहेकी छ, यसले अर्कै कुराहरू कसैले यसलाई कुराहरू उक्साएको छ, यसलाई कसैले यस्तो नराम्रो कुराहरू भन्न लगाइरहेको छ, पक्का पनि यो सत्य कुरा होइन भनेर कान्छीको आमाले पत्ता लगाइरहेकी छिन्। दर्शकवृन्द, यतातिर घरमा पनि सन्तोषले पनि अब भने सारा कुराहरू पत्ता लगाइरहेका छन्। अब भने कसरी भाउजूलाई भेटिएला भनेर प्रहरीको सामु गएर अब उनले भाउजू हराएको कुराहरू, कान्छी हराएको कुराहरू भनिसकेपछि अब भने सारा कुराहरू पत्ता लाग्नेछ। अनि सानी त्यो सायरालाई पनि अब भने उनको पनि आमालाई भेट्ने सपना पुरा हुनेछ। बिचारी रोइरहेकी छिन्, कराइरहेकी छिन्। त्यो सानो दुधे बच्चाले अब भने ती पापी गुन्डालाई आँसु लाग्नेछ। हो दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लागेको छ? कान्छीले सागरलाई डिभोर्स नदिनु पर्ने थियो, तर नचाहँदा नचाहँदै त्यो गुन्डाको परिबन्धमा परेर त्यो सारा कुराहरू भएको छ। अब भने सरासर प्रहरीले अनि त्यो उद्धार गर्नुपर्छ, कान्छीको उद्धार हुनुपर्छ। कान्छी त्यो पापी गुन्डासँग बस्नु हुँदैन, त्यो पापी गुन्डासँग जसरी भए पनि उनी दूर भएर बस्नुपर्छ, घर फर्केर आउन सक्नुपर्छ। अनि सागरलाई पनि उनले छुटाउनुपर्छ जेलबाट भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला है त साथीहरू। यतातिर कान्छीको बुवा भने सागरलाई भेट्न, आफ्नो ज्वाइँलाई भेट्न जेलमा जानुभएको छ। अनि ज्वाइँ साहब, कान्छीलाई अझैसम्म पनि भेटिएको छैन, तपाईँ पनि नआत्तिनुहोस्, हामी अहोरात्र खोजेका छौँ कान्छी, एक दिन न एक दिन त भेटिली नि, तपाईँ पनि यहाँ धेरै पिर चिन्ता नगर्नुहोस्, तपाईँलाई छोडेर कान्छी कहीँ पनि जाँदिनँ भनेर भन्दाखेरि सागरले पनि सोचिरहेका छन्, हो मेरो जस्तो श्रीमती त देउतै हो, देवी नै हो उनी त, उनले मलाई छोडेर कतै पनि जान सक्दैनन्। जसले जस्तो सुकै मायाजालमा पारेर जसले जस्तो सुकै फकाए पनि मेरो श्रीमतीले कान्छी त मेरो घर भनेर मलाई भनेर बस्छिन्। त्यस्तो त्यस्तो दुःख पर्दाखेरि मलाई साथ सपोर्ट दिएर बसेको मान्छेले अहिले एक्कासी मलाई छोडेर जालिन्, मलाई डिभोर्स गर्लिन् भनेर मलाई यहाँ कसैले न कसैले यसलाई झुटो एकदम उक्साएको हुनुपर्छ, कसैले नराम्रो जाल झेल गरेर यो डिभोर्सको पेपरहरू मसम्म पुर्याएको हुनुपर्छ, मलाई डिभोर्सको पेपरहरू गर्नुपर्छ भनेर आएको थियो बुवा, म यो नचाहँदा नचाहँदै पनि यो गरेर पठाएको छु, तर कान्छीलाई मैले कुनै पनि हालतमा छोड्न सक्दिनँ, सत्य तथ्य कुरा के होला बुवा बुझ्नुहोस् है भनेर सागरले त्यो जेलभित्रबाट आफ्नो ससुरा बुवालाई भनेर पठाएका छन्। हो दर्शकवृन्द, अब भने ती सागरको ससुरा बुवाले घरमा गएर आफ्नो श्रीमतीसँग, आफ्नो ठुले छोरासँग, बुहारीसँग सबै कुराहरू सोधपुछ गर्नेछन्, छलफल गर्नेछन्। अब भने कान्छी कहाँ गइन् होला त, डिभोर्स त नदिनुपर्ने थियो। अब भने ती सानी नातिनीले पनि धेरै दुःख पाएकी छिन्, कान्छीको खोजी कार्य त गर्नै पर्छ। उनी सुख ठाउँमा छु, राम्रो ठाउँमा छु, एकदम मेरो चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस् बुवा आमा भनेर उनले फोन गरे पनि कहाँ छिन् त, कस्तो अवस्थामा छिन् त, उनीसँग भेट्न उनको बुवा आमा र ठुले दाइ चाहनुपर्छ र जसरी भए पनि त्यो कान्छीको उद्धार गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ त साथीहरू? यस आउने भागहरू अब धमाकेदार हुनेछ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला साथीहरू भन्दै यसरी बिबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।